नमस्ते साथी भाइ विद्यार्थीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानल कुसुममा म हार्दिक स्वागत गर्दछु। म आज कक्षा 6 गणित एकाइ 2 अङ्क गणितीय पाठ 2 लिएर उपस्थित भएको हुँ। 2.1.1 सबैभन्दा साना र ठुला सङ्ख्याहरू। नम्बर 1, तलका तथ्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। क नम्बर, 0 देखि 9 सम्मका 10वटा अङ्कहरू प्रयोग गरेर जतिसुकै ठुलो सङ्ख्या पनि लेख्न सकिन्छ, ठिक। ख नम्बर, सबैभन्दा सानो प्राकृतिक सङ्ख्या 0 हो, गलत। पहिलो र सबैभन्दा सानो सम्पूर्ण पूर्ण सङ्ख्या 0 0 हो, ठिक। प्राकृतिक सङ्ख्या 1 देखि सुरु हुन्छ र अन्तसम्म जान्छ, ठिक। यो भयो ठिक बेठिक। अब आयो हामी 2 नम्बरतिर। 2 नम्बरतिर क नम्बरमा के छ? 1 र 7बाट बन्ने 3 अङ्कका सङ्ख्याहरू लेख्नुहोस्। उत्तरमा छ 1 1 1, 111, 117, 171, 177, 711, 717, 771, 777। यो भयो क नम्बरको एन्सर। 3 नम्बरमा अब 7, 9 र 0बाट बन्ने 3 अङ्कको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या लेखी तिनीहरूको योगफल र अन्तर पत्ता लगाउनुहोस्। जुन कि मैले यस पर पत्ता लगाएको छु, हेर्न सक्नुहुन्छ यहाँ। सबैभन्दा ठुलो सङ्ख्या बराबर 970, सबैभन्दा सानो सङ्ख्या 709, योगफल बराबर 970 प्लस 709 बराबर 1679। अन्तर बराबर 970 माइनस 709 इक्वल टु 261। अब हामी जाऊँ 4 नम्बरतिर। 4 नम्बरमा 4 अङ्कले बनेको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या लेखी तिनीहरूको योगफल र अन्तर पत्ता लगाउनुहोस्। सबैभन्दा ठुलो सङ्ख्या 9999, सबैभन्दा सानो सङ्ख्या 1000, योगफल 9999 प्लस 1000 इक्वल टु 10,999, अन्तर 9,999 माइनस 1000 8,999। यो भयो 4 नम्बरको। अब 5 नम्बरतिर है। 5 नम्बरमा 3वटा फरक फरक अङ्कहरूबाट बन्ने 3 अङ्कको सबैभन्दा ठुलो सङ्ख्या कुन हो लेख्नुहोस्। उत्तर 987। अब 6 नम्बरमा 3वटा फरक फरक अङ्कहरूबाट बन्ने 3 अङ्कको सबैभन्दा सानो सङ्ख्या कुन हो लेख्नुहोस्। उत्तरमा 102। 7 नम्बर क 0, 1, 4, 6 र 7ले बन्ने 5 अङ्कका सङ्ख्याहरूको सूची तयार पार्नुहोस्। जुन कि मैले यस प्रकार बनाएको छु, हेर्न सक्नुहुन्छ। यो धेरै छ, 5वटा मात्र भनेको छ, तर मैले जति बन्न सकिन्छ त्यति यो अङ्कले जति हुन्छ लास्टै लास्ट जति हुन्छ सबै लेखेको छु। तर हजुरहरू 5वटा लेख्नु, 10वटा लेख्नुहोस्, हजुरको इच्छा अनुसार। उत्तरमा छ 10,467, 10,476, 10,647, 10,674 यस्तै गरी छ। हेर्न सक्नुहुन्छ कति छ। हजुर 5वटा लेख्नुहोस्, होइन भने 10वटा लेख्नु, होइन भने सबै लेख्नुहोस्, हजुरको इच्छा। हेर्नुभयो त? अब आयो हामी 7 नम्बरको ख। ख नम्बरमा छ कबाट प्राप्त सङ्ख्याहरूलाई सानोबाट ठुलो र ठुलोबाट सानो क्रममा मिलाएर लेख्नुहोस्, जुन कि मैले यस प्रकार लेखेको छु। सबैभन्दा सानो सङ्ख्या 10,467, सबैभन्दा ठुलो सङ्ख्या कति छ 76,410, सबैभन्दा ठुलो 10,667 एरो 76,410, ठुलोबाट सानो 76,410, त्यसपछि छ सानो 10,467। यो भयो ख नम्बरको। अब 7 नम्बरको ग नम्बर। ग नम्बरमा छ सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको योगफल र फरक पत्ता लगाउनुहोस्। सबैभन्दा ठुलो सङ्ख्या 76,410, सबैभन्दा सानो सङ्ख्या 10,467, योगफल बराबर 76,410 प्लस 10,467 इक्वल टु 86,877। अन्तर बराबर 76,410 माइनस 10,467 बराबर 65,943। यो भयो हजुरहरूको कक्षा 6 को म्याथ। हजुरहरू लेख्नुहोस्, मेरो नयाँ आएको सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, किनकि मैले भिडियो डालेको हजुरहरूलाई सबैभन्दा पहिला भेटोस्, हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। All the best, thank you, bye.